स्किप नगरेर भए पनि सुनिदिनु होला प्लिज, मेरो रिक्वेस्ट छ। मैले चाहिँ युट्युब किन खोलेँ भनेर हेरिदिनु होला। अलि लामो छ, मलाई राम्रोसँग बोल्न पनि आउँदैन, तर पनि प्लिज सबैजनाले मिडिया चलाए पनि तर यसरी आफ्नै भोइसले बोलेर अनि भ्लगै चाहिँ कहिले पनि बनाएको थिएन मैले। र पनि मेरो युट्युबमा 100 भन्दा पनि कम सब्सक्राइबरहरू छन्, तर पनि मलाई किन बनाउनु मन लाग्यो भ्लग भन्दा, अनि अब फर्स्ट भ्लगमै आफ्नो इन्ट्रोडक्सन दिनुपर्छ, तर मैले हामी त्यत्तिकै घुम्न गएको थिएँ नि त, मैले त्यही बनाइदिएँ। सरस्वती खड्का, मेरो जन्मघर चाहिँ डोटी, नेपाल, I'm from Nepal. अब कतिपय साथीहरू मेरो इन्डियाको पनि। त्यसपछि म अहिलेको कुरा गर्छु। अहिले चाहिँ म बेङ्गलोरमा बस्दै आएको, 2024को डिसेम्बरमा आएको म यता। अहिले यो श्रावणको महिनादेखि चाहिँ मैले काम छोडेँ। काम छोडेर चाहिँ अनि त्यत्तिकै म घरमै अब प्रत्येक सोमबार मन्दिर जान्थेँ। अनि मैले अब त्यहाँनिर नजिकै थियो मन्दिर, टाढा घुम्न चाहिँ कहीँ गएन। अनि त्यही भएर पनि मलाई आजको सोमबार बनाउँछु, भोलिको सोमबार बनाउँछु यस्तै लाग्थ्यो कि भ्लग, तर मैले बनाएन। किन भन्दाखेरि भ्लग हेरिरहेको छु अनि मलाई लाग्यो कि मेरो पनि पहिल्यैदेखिको इच्छा थियो, मोबाइल छैन भनेर त म रोकिन्न, अनि म चाहिँ अब बनाउँछु जस्तो लागेर मैले अनि अस्ति भदौ 1 गते मैले मेरो भ्लग पोस्ट गरेँ, पहिलो भ्लग। किन भन्यो भने मलाई कुनै पनि ठाउँमा जुनसुकै ठाउँ गयो भने त्यो ठाउँलाई क्याप्चर गरेर राख्न पाएँ भन्ने एकदम लाग्थ्यो कि फोटो भिडियो यसरी बनाइराख्थेँ म, तर कति फोटोहरू कति भिडियोहरू कहाँ गयो कहाँ गयो। अब चाहिँ म मेरो जस्तो सुकै होस् नचलोस् तर यादगार त हुन्छ, मैले यसरी भिडियो बनाएको थिएँ त्यतिखेर भनेर। अबदेखि चाहिँ म डेली भ्लग पोस्ट गर्नेछु।